रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आजदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। तपाईलाई थाहा हुनुपर्छ, बुक बिल्डिङ मेथडबाट आएको यो आइपिओ एकदमै महँगो आइपिओ छ, जसको लागि तपाईले 41,040 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। यस आइपिओ अन्तर्गत रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले 9,24,768 किता सर्वसाधारणको लागि खुलाएको छ। यसको आइपिओमा आवेदन दिनको लागि 2082 9 महिना 7 गतेदेखि आवेदन दिन सकिन्छ भने अन्तिम मिति 2082 9 महिना 11 गते रहेको छ। यदि यो समयमा पनि फुल्ली सब्सक्राइब भएन भने त्यस्तो अवस्थामा मिति थप गरिनेछ भनेर भनिएको छ, जसमा 2082 9 महिना 21 गतेसम्म मिति राखिएको छ। तर मलाई लाग्छ कि यो स्टार्टिङमा नै ओभर सब्सक्राइब हुन्छ, त्यसैले गर्दा तपाईले सुरुमा नै यसलाई एप्लाई गर्नुहोला। यसलाई एप्लाई कसरी गर्ने म तपाईलाई जस्ट कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यसको लागि जस्ट तपाई मेरो सेयरको वेबसाइटमा जानुहोला, जस्ट तपाई लगइन हुनुहोला। लगइन भइसकेपछि तपाई माई आस्पामा जानुहोला। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ देखाइरहेको छ। जस्ट तपाईले यहाँनिर एप्लाईमा क्लिक गर्नुहोला, ब्याङ्क सेलेक्ट गर्नुहोला। जस्ट तपाईले एकाउन्ट नम्बर यहाँ क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गरिदिनु होला र जस्ट तपाईले ब्रान्च सेलेक्ट गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ इन्टर एप्लाइड किता भनेको छ, क्लिक गर्नुहोला। र यहाँनिर तपाईले बुझ्नुपर्ने कुरा के छ भने यसको आइपिओ एप्लाई गर्नुको लागि तपाईले 10 किता एप्लाई गर्न मिल्दैन, त्यही भएर तपाईले यहाँनिर 50 किता मेन्सन गर्नुहोला। यदि तपाईले झुकेर 10 किता लेख्नुहुन्छ भने यहाँनिर प्राइस देखाउँछ, तर तपाईले यो एमाउन्टमा एप्लाई गर्न भने मिल्दैन। इनकेस एप्लाई भइ पनि हाल्यो भने त्यो रिजेक्ट हुन्छ। त्यसैले गर्दा तपाईले यहाँनिर 50 किता मेन्सन गर्नुहोला। 50 किता मेन्सन गर्दा बित्तिकै तल एमाउन्ट हेर्न सक्नुहुन्छ, 41,040 देखाइरहेको छ। अब तपाईले सिआरएन नम्बर मेन्सन गर्नुहोला, I हेयरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ 4 डिजिट ट्रान्जेक्सन पिन राख्न भनेको छ, क्लिक गरेर पिन राख्नुहोला, एप्लाईमा क्लिक गरिदिनु होला। हेर्न सक्नुहुन्छ share has been successfully applied भइसकेको छ। अब यस्तै तरिकाबाट तपाईले पनि यो कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। हो, यसरी नै तपाईले पनि रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईको मनमा छ होला कि यसको आइपिओ हामीले एप्लाई गर्ने कि नगर्ने भनेर। एप्लाई गर्ने प्रक्रिया त मैले तपाईलाई सबै बताइसकेको छु। अब एप्लाई गर्नको लागि पैसा तपाईको खर्च हुने हो। यदि तपाईसँग ब्याङ्कमा 40,041 रुपियाँ छ भने त्यस्तो अवस्थामा तपाईले यो कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। तर म के भन्छु भने तपाईले आफूले आफै एनालाइज गरेर मात्रै यो कम्पनीको आइपिओको लागि आवेदन दिनुहोला, किनभने तपाईको पैसा हो, भोलि फाइदा भए पनि तपाईलाई हुने हो, नोक्सान भए पनि तपाईलाई हुने हो। त्यसैले गर्दा यो कम्पनीको आइपिओ भर्दाखेरि तपाईले आफ्नो स्वविवेक प्रयोग गर्नुहोला। तर मैले आजसम्मको रेकर्ड हेर्दाखेरि मैले जति पनि आइपिओहरू एप्लाई गरेको छु त्यसरी लस भएको रेकर्ड भने छैन। तर सेयर मार्केट हो, यसमा कुनै पनि नयाँ रेकर्ड बन्न सक्छ, त्यसैले गर्दा घाटा पनि हुनसक्छ, फाइदा पनि हुनसक्छ। तपाईले आफैले विचार गरेर एप्लाई गर्नुहोला। मैले एप्लाई गर्ने तरिका बताइसकेको छु। तपाईले यसलाई एप्लाई गर्नुहुन्छ कि नै तलपट्टि यस वा नोमा मेन्सन गरिदिनु होला। इभन तपाईले रिजन पनि देखाइदिनु भयो भने अझै राम्रो हुनेछ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ भर्ने तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.